म मेरिना शर्मा, जेटिभीको प्रस्तुति दैनिक समाचारमा यहाँहरूलाई स्वागत छ र सुरु गरौँ आजको समाचारहरूबाट। गोरुबथान टार युवाहरूको आयोजनामा डाकबङ्गलो नजिक सामुदायिक भवनमा गोरुबथान टार वरिपरि पर्ने गाउँहरूको 45 वर्षदेखि माथिका अनि 12 वर्षसम्म नानी भएका आमाहरूलाई कोभिड-19 को खोप लगाइयो। हेर्नुहोस् गोरुबथानबाट हाम्रो संवाददाताको यो रिपोर्ट।
गोरुबथान टार युथको आयोजनामा डाकबंगला नजिक सामुदायिक भवनमा गोरुबथान टार वरिपरि पर्ने गाउँहरूको 45 वर्षदेखि माथिका अनि 12 वर्षसम्म नानी भएका आमाहरूलाई कोभिड-19 को खोप लगाइयो। उक्त खोप लगाउने क्रमलाई गोरुबथान युथको पक्षबाट आशिष राई, असीम राई, अनिल राई, आर्यन राई, सुरज राई, राहुल राई लगायत गोरुबथान स्वास्थ्य केन्द्रका कर्मचारीहरू, health supervisor Roshan Rai, ANM Renuka Rai, Radhika Rai BSK, Avinash Thapa, Punam Rai अन्यको उपस्थिति रहेको थियो।
घुम जोरबङ्गलो समष्टिका उपाध्यक्ष छोम्बे शेर्पा अनि युवा मोर्चा केन्द्रीय समिति सदस्य रिवज मुखिया पुनः गोजामोमोटुमा फर्किएका छन्। मारेबुङ तामसाङ समष्टिले अनित थापाको नेतृत्वमा कार्य गर्ने। गोर्खा जनमुक्ति मोर्चा चुङथुङ मारेबुङ तामसाङ समष्टिको मखमली भवनमा आज एक जरुरी सभा सम्पन्न भयो। हेर्नुहोस् यो रिपोर्ट।
आज घुम जोरबंगलो समष्टिका उपाध्यक्ष छोम्बे शेर्पा अनि युवा मोर्चा केन्द्रीय समिति सदस्य रिवज मुखिया पूर्ण गोजामोमो टुमा फर्किएका छन्। गत केही दिन अघि मात्र घुम जोरबंगलो समष्टिबाट सामूहिक राजीनामा दिएर यी नेतृत्वहरूले पार्टी छाडेका थिए। आज पार्टी कार्यालयमा गोर्खा जनमुक्ति मोर्चा 2 कार्यवाहक अध्यक्ष अनित थापाको नेतृत्वलाई स्वीकार गरेर पार्टीमा फेरि फर्किआएका छन्।
धेरै पछिसम्म याद हुने कुरो। अनि अर्को चाहिँ दार्जिलिङ।
यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्र्याउँदछु। आज गोर्खा जनमुक्ति मोर्चा गोजामोमो टूको सभा यहाँनिर तामसाङ मखमली भवनमा भएको थियो। अनि आजको सभामा हाम्रो चुङथुङ मेरीबुङ तामसाङ समष्टिको 22वटा बुथका कार्यकर्ताहरू, नेता नेतृत्वहरू, नारी मोर्चाका नेता नेतृत्वहरू, समष्टिका युवा मोर्चाका नेता नेतृत्वहरू अनि समष्टि समितिका नेता नेतृत्वहरू, समष्टि क्षेत्रमा हुनुहुने केन्द्रीय समितिका नेता नेत्रीहरू सबैजना उपस्थित भएका थिए। अनि विगतका दिनहरूमा गोजामोमोका पूर्व अध्यक्ष विनय तामाङज्यूले राजीनामा दिए पश्चात जुन चाहिँ पार्टीमा असमञ्जसता आएको थियो, त्यो असमञ्जसतालाई हटाउँदै पार्टी केन्द्रीय समितिले लिएको निर्णयलाई नै आजको सभाले, समष्टिको सभाले स्वीकार गरेको छ। अनि पार्टीको केन्द्रीय समितिको निर्णय अनुसार गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाज्यूलाई एक्टिङ प्रेसिडेन्ट बनाइसकेको छ। अनि उहाँको नेतृत्वमा नै अब चुङथुङ मेरीबुङ तामसाङ समष्टिले काम गर्ने निर्णय पनि आजको सभामा लिएको छ भनेदेखि आजको सभामा युवा मोर्चा चुङथुङ मेरीबुङ तामसाङ समष्टि विघटन युवा मोर्चा अध्यक्ष अमृत योन्जनज्यूको मुखारवृन्दबाट विघटन गरिएको छ भनेदेखि आज चुङथुङ मेरीबुङ तामसाङ समष्टिलाई युवा मोर्चालाई यथावत रूपमा सञ्चालन गर्नको निम्ति सर्जु छेत्रीज्यू उहाँलाई अनि सुन्दर राईज्यू उहाँलाई दुईजनालाई संयोजक चयन गरिएको पनि म जानकारी आजको यो च्यानल मार्फत हजुर समक्षमा दिँदछु। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई बिदा दिनुहोस्। भोलि फेरि यस्तै समाचारहरूको सङ्गालो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मका लागि शुभरात्रि।
जलढका टेलिभिजन।